इन्सुरेन्स भन्ने बित्तिकै कहीँ माइक्रो, कहीँ लाइफ, कहीँ नन लाइफ, यो खास इन्सुरेन्स भने कति किसिमका हुन्छन् या वर्गीकरण गरिया हुन्छ?
होइन, इन्सुरेन्स भनेको वास्तवमा तिनवटा इन्सुरेन्स हो, तिनवटा मात्र। तर अहिले के छ भने यो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स भने माइक्रो पनि अहिले थपिएको हुनाले चारवटा इन्सुरेन्समा वर्गीकरण भएको छ अहिले। किनभने एउटा जीवन बिमा, एउटा निर्जीवन बिमा, एउटा पुनर्बिमा, तिनवटा बिमा थियो। अहिले यो माइक्रो इन्सुरेन्स पनि थपिएको हुनाले यो चारवटा प्रकारमा यो वर्गीकरण गरिएको छ।
जीवन बिमा,
निर्जीवन बिमा,
जीवन, निर्जीवन होइन पुनर्बिमा।
पुनर्बिमा।
भनेपछि अङ्ग्रेजीमा यहाँले चाहिँ नागरिकलाई मोटिभेट गर्दा अथवा इन्सुरेन्स बनाउँदाखेरि त लाइफ, नन लाइफ बुझाउनु भएको हुन्छ। यो रिइन्सुरेन्सको विषयमा चाहिँ अलिकति कम जानकारी दिनुहुन्छ कि जस्तो लाग्यो।
होइन, यो रिइन्सुरेन्स भनेको के हुन्छ भने यो इन्सुरेन्सहरू ले जस्तै हाम्रो जतिसुकै ठुलो बिमाहरू आउँछ नि, जति एकदमै एकदमै अरबौँको बिमाहरू आउन सक्छ कहिलेकाहीँ, ठुलो बिमाहरूलाई यो बिमा कम्पनीले पनि पुनर्बिमा गरिरहेको हुन्छ कि उसले आफैले रिस्क कभर गर्न नसक्ने भएको हुनाले होइन पुनर्बिमा गरिरहेको हुन्छ नि, त्यो पुनर्बिमा कम्पनीलाई नै त्यही पुनर्बिमा रिइन्सुरेन्स हुने, पुनर्बिमा रिइन्सुरेन्स।
Protective micro insurance company limited life insurance कि इन्सुरेन्स या नन लाइफ?
यो non life insurance, निर्जीवन बिमा कम्पनी।
non life insurance,